समाचारमा पुनः स्वागत छ। भएकै राष्ट्रिय गौरवका आयोजनामा काम हुन नसकिरहेका बेला सरकारले थप 3वटा आयोजना थप्ने तयारी गरेको छ। थप्न लागि आयोजनाको सूचीमा सत्तारूढ नेकपाभित्रै अहिले विवादमा रहेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल समेत छ।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069मा मध्य पहाडी र हुलाकी राजमार्ग, सिक्टा, रानी जमरा र बबई सिँचाइ, गौतम बुद्ध र पोखरा विमानस्थल तथा मेलम्ची खानेपानीलाई राष्ट्रिय गौरवका आयोजनाको सूचीमा राखेका थिए। त्यतिखेर ती 8 आयोजनालाई मात्र गौरवको आयोजना भनेर प्राथमिकीकरण गरिनुको एकमात्र उद्देश्य बजेट अभाव नहोस् र समयमै काम होस् भन्ने थियो। तर भट्टराई पछिको चुनावी सरकारले बिना अध्ययन हचुवाका भरमा राष्ट्रिय गौरवको सूचीमा 13 आयोजना थप्यो। अहिले यो सूचीमा 22वटा आयोजना छन्, जसमध्ये एउटा पनि सम्पन्न हुन सकेको छैन। बरु हरेक आयोजना कुनै न कुनै समस्यामा अल्झिएका छन्। यही बीचमा राष्ट्रिय योजना आयोगले सुनकोशी मरिन सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको सूचीमा राखिसकेको छ।
सुनकोशी मरिनका चाहिँ दुई तिनवटा महत्त्व छ हैन। एउटा महत्त्व भनेको त्यो चाहिँ प्रदेश नम्बर 3 मा बाँध बाँध्छ, प्रदेश नम्बर 2 मा गएर सिंचित हुन्छ धेरै। त्यसो हुनाले गर्दा यी प्रदेशहरूका बीचको इन्टिग्रेसनलाई पनि त्यसले सहयोग गर्छ एउटा। दोस्रो, त्यसले प्रदेश नम्बर 2 को चाहिँ पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, हुँदै पर्दा धनुषासम्म पनि गएर सिंचित गर्ने त्यो परियोजना हो।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई पनि गौरवको आयोजनामा समेट्ने तयारी छ। 55 अर्ब रुपियाँ अमेरिकन अनुदानको एमसीसी नेपाललाई समेत राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने तयारी भइरहे पनि सम्झौता नै विवादित भएकाले आयोग टुङ्गोमा पुगेको छैन। अहिलेका 22 मध्ये सबैजसो आयोजनामा काम निकै सुस्त रहेकाले सम्पन्न गर्ने अवधि थपिँदै गएको छ भने बजेट पनि कनिका छरे जसरी दिने गरिएको छ। गौरवका आधाभन्दा बढी आयोजना त अल्पत्र जस्तै छन्। ती आयोजना कहिले पुरा हुन्छन् भन्ने यकिन नभएका बेला गौरवका आयोजनाको सूची मात्र लम्ब्याउँदा काम झनै प्रभावित हुने देखिन्छ।
धेरै योजना छुट्याउने अनि थोरै पैसा छुट्याउने र त्यसलाई राष्ट्रिय गौरव भन्ने प्रचलनलाई रोक्नुपर्छ। रियल्ली साँच्चै राष्ट्रिय गौरव हुने खालका यसभित्रका 22वटा योजनामध्ये पनि छनौट गरेर यी चाहिँ साँच्चैकै राष्ट्रिय चाहिँ गौरवका योजना हुन् भनेर तिनीहरूमा पैसा बढी हालेर 6 वर्ष 7 वर्षमा सक्ने त्यो रणनीति लिएर अनि बाँकीलाई बिस्तारै सक्ने रणनीतिमा जानुपर्छ। त्यसो गर्न सकेनौँ भने राष्ट्रिय गौरवको आयोजनाप्रति पनि मान्छेको मोहभङ्ग हुँदै जान्छ।
अहिलेकै सूचीका आयोजना सम्पन्न गर्न सरकारको वार्षिक बजेटभन्दा धेरै रकम चाहिन्छ। यस अवस्थामा आयोजना थप्ने भन्दा पनि भएकै आयोजना सक्नतिर ध्यान दिने कि? कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।